नमस्कार, कार्यक्रम सन्देश संवादमा तपाईलाई स्वागत छ। म जीवराज बखरेल। कार्यक्रम सन्देश संवाद तपाई रेडियो सन्देश 106.9 मेगाहर्ज, वेबसाइटमा radiosandesh.com, mobile apps radio सन्देश मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम सन्देश संवादमा आज हामी अलिक फरक विषयमा कुराकानी गर्दैछौँ। विशेष गरेर धार्मिक विषय, त्यसमा पनि ज्योतिष शास्त्रसँग सम्बन्धित र यसलाई हेर्ने दृष्टिकोणका विषयमा पनि कुरा गर्छौँ। र एउटा ज्योतिष शास्त्र भन्ने बित्तिकै यो ठगहरूले गर्ने काम हो, अर्थात् ठग विद्या हो भन्नेहरू पनि छन्। यसलाई चिर्नको लागि यो कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। साथसाथै यी यस्ता आरोपहरू पक्कै पनि त्यत्तिकै लागेका छैनन् होला। यो भित्र कमजोरी पनि छन्, यो भित्रका गलत क्रियाकलापहरू, गलत कामको पनि हामी चिरफार गर्नेछौँ आजको कार्यक्रममा भन्ने उद्देश्य लिएर यो कार्यक्रम बनाइएको छ। किनकि हामीसँग नेपाल ज्योतिष परिषदको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उहाँको पदीय गरिमाले पनि आजको कार्यक्रमलाई अझ प्रभावकारी बनाउनको लागि र यी यस्ता जिज्ञासाहरूलाई समाधान गर्नका लागि भूमिका खेल्छ भन्ने मलाई लागेको छ। स्वागत गर्छु उहाँलाई। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो कार्यक्रम मैले भनि पनि सकेको छु, प्रभावकारी बनाउने उद्देश्य पक्कै पनि रहनेछ। यो भित्रका राम्रा पक्ष, यो भित्रका कमी कमजोरीलाई पनि आज हामी केलाउनेछौँ। सुरुवातमा तपाईँ ज्योतिष परिषद केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुभएको छ, यहाँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
परिषदकै कुरा गरौँ सुरुमा। परिषदले के कस्ता काम गरिराखेको छ अहिले?
परिषदले विशेष गरेर यो ज्योतिष शास्त्रलाई ज्योतिषीहरूले जुन खालको एउटा राम्रो वा नराम्रो ढङ्गबाट राष्ट्रिय रूपमा छरिएर बसेर एक एकजना गर्दै जो किसिमको कर्म गरिरहेका छन्। अब एउटा कुरा भनौँ कि एउटा पर्फेक्ट ड्राइभरले यदि लाइसेन्स छैन भने गाडी चलाउनु पाउँदैन। एउटा एमएड पास गर्यो, एजुकेसनै सब्जेक्ट लिएर एउटा व्यक्ति र यदि लाइसेन्स छैन शिक्षकको भने पढाउने अनुमति राज्यले दिएको छैन। एज अ डक्टर हरेक कुरामा एज अ लाइसेन्स छ, तर ज्योतिषमा चाहिँ ज्योतिष शास्त्रको अध्ययन गर्ने ज्योतिषीहरूका लागि चाहिँ वास्तवमा एउटा मूल्याङ्कन छैन क्या, सबैको एउटै खालको लेभल छ र के हो के होइन जनमानसमा एक प्रकारको अलिकति साँच्चीकै अलिक दुविधा पनि छ। एक त यी दुविधाहरूलाई चिरेर ओरिजिनल ज्योतिषीय सुविधा, वास्तविक ज्योतिषीय सुविधा चाहिँ जनमानसमा प्रदान गर्नु एउटा उद्देश्य भने अर्को पेसागत ज्योतिषीहरूको पेसागत हकितदेखि लिएर एज देशभरि छरिएर बसेका विभिन्न तवर जातका फुलहरूलाई एउटा मालामा गाँसेर राष्ट्रलाई ज्योतिषीहरूको आवश्यकताको महसुस गराउने, ज्योतिषीहरूले मेरो भूमिका र मेरो राष्ट्रप्रतिको दायित्व के हो, त्यो भएर गिभ एन्ड टेक दुवैतर्फ एज अ सिङ्गो ज्योतिषीय समस्या भएका आम महानुभावहरूलाई, आम भक्तजनहरूलाई, आम उत्सुकता जो बोकेर बस्नुभएकाहरूलाई उहाँहरूको उत्सुकता अथवा समस्याको निराकरण गरिदिने, उहाँहरूको प्रश्नवाचक चिन्हलाई माने पूर्णविराम गरिदिने र अर्को सँगसँगै ज्योतिषीहरू पनि आफैमा अलिकति हेपिएको अवस्थामा छन्, तिनीहरूलाई पनि भने संस्थागत गरेर अगाडि बढाउने ज्योतिष परिषदको र सँगै अरू देशमा रहेका विभिन्न खाले देशको समाज परिस्थिति अनुसार सबै आर्थिक, भौतिक, नैतिक, सामाजिक सबै क्षेत्रमा चासो राख्ने ध्येयका साथ हामीले ज्योतिष परिषदलाई विगत 21 वर्ष अगाडि स्थापना।
हामी जिल्लातिर आउँ। मकवानपुर तपाईँको जिल्ला केन्द्रमा पुगिसक्नु भएको छ। मकवानपुर जिल्लामा चाहिँ यो परिषदले के कस्ता कामहरू गरेको छ, विशेष गरेर ज्योतिषहरूलाई एक ठाउँमा ल्याउनको लागि अनि ज्योतिषहरूको गुणस्तरीयता सँगसँगै तपाईँले अघि भन्नुभएका छ जतिसम्म देशव्यापी रूपमा गर्न लागेका छौँ भनेर, तपाईँको गृह जिल्ला पनि भएको सन्दर्भमा मकवानपुरमा चाहिँ के गरिरहनु भएको छ?
अब अहिले खासमा भन्दा के छ भने मकवानपुर जिल्ला समिति क्रियाशील छँदैछ। अब हिजोको दिनमा जुन सङ्गठन भन्ने केही पनि थिएन, जुन नेपाल ज्योतिष परिषदले सङ्गठन विस्तारको सुरुवात गर्यो। आज केन्द्रीय सम्मेलन अस्ति भर्खरै 23 र 24 गते सकिएको, त्यो 24 गतेको महाधिवेशनबाट म वरिष्ठ उपाध्यक्ष पनि भएको हुँ। मकवानपुरले त्यो एउटा पनि पायो र त्यो सवालमा आज हामी यहाँबाट 17 जना चाहिँ पार्षद गएका थियौँ। एउटा पार्षद जानका लागि 7 जना ज्योतिषीहरू हुनुपर्छ। 17 × 7 बराबर ज्योतिषीहरूको एउटा समूह एकीकृत गर्न सफल भयो। सँगै अब मैले अघि पनि भने कम्तीमा हाम्रोमा शिक्षामा अब अलिकति के हो के हो म केही बुझिरहेको छैन। त्यो 10 कक्षा पढ्यो मेरो छोरो गएर भने त्यसले घरमा आएर बुवा कहाँ जान लाग्यो, म गुरु कहाँ जान लाग्यो, किन श्राद्ध कहिले पक्ष पक्ष म हेरिदिन्छु पनि भन्न सकोस् भनेर विद्यालयहरूमा कम्तीमा 8 देखि माथिको विद्यार्थीहरूलाई मैले कुरा गरेर पात्रोसम्म हेरेर सिकाउने भनेर योजना गरेर आधुनिक माविमा चाहिँ यो पात्रो हेरेर सिकाउने कार्यक्रमको स्टार्टिङ गरेका छौँ। लगायत अब एकाकार गर्दा ज्योतिषीहरूको अब फलादेशको कुरामा एकाकार गर्नु त अत्यन्तै गाह्रो छ। कम्तीमा गणित सबैले लेखेको चिना उस्तै हुनु पर्यो, एउटाले लेखेको चिना अर्कोको जाँदा मिलेन भन्नु परेको छ। यो ज्योतिषीहरूको बेइज्जती हो र कम्तीमा त्यो शुद्ध गर्नु पर्यो। इष्टकाल शुद्धि विषयक ट्रेनिङमा आफू स्वयं नै चाहिँ माने प्रशिक्षक भएर पनि एक्जाम दिएँ। तर बडा दुःखको कुरा के छ, सुरुवातमा 50 जना जम्मा हुन्छन्, इन्डिङको दिनसम्म 5 जना बाँकी रहन्छन्, ती पनि कोही पनि पास हुँदैनन्। दुःखको कुरा यहाँनिर छ। अब चाहिँ एउटा के खराबी भइदियो हामीमा भने, मैले अघि नै पनि भने, कम्तीमा मैले नजानेको कुरा मैले जानेको छैन भन्न कम्तीमा जान्दिएन पाए हुन्थ्यो। जान्ने यो संसारमा कोही छँदै छैन, ऊभन्दा ऊ जान्ने अलिकति कति जान्ने के बाबा, कति जान्ने, कति पढेको, 4 लाख ग्रन्थ भएको ज्योतिषशास्त्रभित्र कति पढेर कसले कति जान्ने भन्दा पनि कम्तीमा मैले नजानेको कुरा जानेको छैन भने सब मान्छेले आइहाले, गुरु भनिदिइहाले, ढोगिहाले, सारा कुरा व्यवस्था भएको छ, अब जानेको छैन भन्न हामीलाई लाज भयो। समस्या यति मात्रै भएको मैले देखेको, मेरो यो व्यक्तिगत कुरा हो, देखेको हो। कम्तीमा यो चाहिँ यस एकअर्कामा आदान प्रदान गर्ने कामहरू, समीक्षा गर्ने कुराहरू, ब्राह्मणस्य ब्राह्मणो गति, ब्राह्मणहरू बसेर गर्ने कुराहरू चाहिँ अलिकति इमाजिन गरे जस्तो जुन मेरो मनमा छ त्यो खालको स्टाइलले कुदाउन सकेका छैन। या अपेक्षा गर्छु, आशा गर्छु परमात्मासँग त्यो बुद्धि गुरुहरूमा प्रदान गरिदिउन् भगवान्ले, र त्यो दिन आयो भने त्यस्तो पनि परिस्थितिहरू सिर्जना रहलान् भन्ने मेरो विश्वास छ, आत्मविश्वासको कुरा।
अब सबैले विश्वास पनि गर्ने, सबैले यो शास्त्रप्रति, यो विज्ञानप्रति हैन, अनि सबैले मान्ने पनि, तर आकर्षण किन कम छ अहिलेको युवाहरूको कुरा गरौँ?
त्यही हो, मैले भने नि युवाहरूमा कमी छैन, कमी छैन, त्यस्तो छैन।
एउटा अभिभावकले पनि छोराछोरीलाई
अहिले के छ भने साइन्टिफिक रिजनहरू चाहिन्छन् धेरैवटा। अब यहाँ धेरै टाइम छैन, म धेरैवटा दृष्टान्त दिन चाहन्थेँ। साइन्टिफिक रिजनहरू पनि चाहिन्छन्। र वास्तवमा कस्तो हो भने म त के चाहन्छु भने भगवानै छैन, यो नै केही छैन भन्ने मान्छेलाई एकचोटि मलाई भेटाइदिनुहोस्, म उसँग कन्भिन्स गर्न चाहन्छु, म उसको कुण्डली फलादेश गर्न चाहन्छु, उसलाई अगाडि राखेर मलाई मेरो यो घमण्ड पनि हुन सक्ला, मलाई आत्मविश्वास छ त्यो भोलिदेखि भक्त हुन्छ। रियालिटीमा यो ज्योतिषीहरूकै कमजोर, हामीले बुझाउन नसकेको, ल सिधा भाषामा हामीले बुझाउन, यसको एउटा पनि प्रमाण नभएको त कुनै शब्द पनि छैन, एकाएक प्रमाण छन्। ती प्रमाणहरू चाहिँ खुलायाम भएन र जो अलिकति केही छ त्यो निस्किनै चाहँदैन, त्यसलाई किन मन परिरहेको छैन, हेर्छ युट्युब हेर्छ, यो हेर्छ, ज्योतिषहरू बोल्छन्, ऊ रोएर बस्छ एक्लै। जसलाई माने पब्लिकमा एकदम हाइलाइट हुनु छ त्यो मान्छे आएर तपाईँको चाहिँ नि हल्ला खल्ला गर्छ र गैर ज्योतिषीय कुरा गरिदिन्छ। यो सब यसरी हो भने नि यसको आचार संहिता भएन, सिस्टम भएन, नियम भएन, कानुन गतिलो भएन। यी सबै कुरा हुँदाखेरि वास्तवमा प्रमाणकै कुरा गर्नुहुन्छ भने त ज्योतिष शास्त्रसँग प्रमाणमा कसले टक्कर गर्न सक्छ? I have already told you astrologer is not only science, it is science of science. I have already told you.
कुनै पनि विज्ञानले सूर्य चन्द्रमालाई ग्रह भन्दैन, तर ज्योतिष विज्ञानले चाहिँ त्यसलाई ग्रहको नाम दिएको छ, ग्रह भन्छ। यो किन यसरी फरक भयो अन्य विज्ञान र ज्योतिष विज्ञानमा?
राम्रो प्रश्न सोध्नुभयो। अहिलेको युवाहरूमा यो कौतूहलता धेरै हुनसक्छ, किन गयो पढ्यो होइन, अब त्यहाँ गएर पढ्दाखेरि सूर्यको नाम नवग्रहमा आउँदैन। अहिले त 8वटा ग्रह भयो क्यारे, प्लुटो हट्यो क्यारे अरू विज्ञानमा। माने बडा यो चाहिँ के छ भने सूर्यलाई ग्रह मात्रै होइनौँ, हामी खगोलशास्त्रीहरू खगोलको राजा पनि भन्छौँ, जसले अरू विज्ञानहरूले जुपिटर यानि बृहस्पतिलाई राजा भन्छन्। तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो जति पनि यो भने घडीको सुईदेखि लिएर हाम्रा परम्परागत चलन चल्तीका एज अ क्यालेन्डर सबै कुरा के का आधारमा हुन्छ। फर इक्जाम्पल आज 2076 साल भदौ माने 26 गते होइन त, भदौ 26 गते हुनका लागि हामीले बुझ्ने भाषामा 25 गते बेलुका सूर्य अस्ताएर सूर्य उदयपछि 26 गते भयो, यानि कि हिजो बुधबारको सूर्य अस्ताएर बिहान उज्यालो भएपछि बिहिबार भयो हो है। यो दिन महिना वर्षको गणित गर्नका लागि सूर्यभन्दा बाहेक अरू कसैको गति नापेर गर्न नसकिने कारणले गर्दा सूर्यलाई ग्रह मान्नु हामी खगोलशास्त्रीहरूको बाध्यता हो। अरू कुनै शुक्रको, शनिको, अरुणको, वरुणको, यमको कसैको ग्रहको कसैको गति जोडेर दिन पत्ता लाग्छ, बार पत्ता लाग्छ, महिना पत्ता लाग्छ। र हाम्रो पहिलो नम्बरमै सूर्य सिद्धान्तमा आधारित हाम्रो चाहिँ पञ्चाङ्ग भएका कारणले गर्दा हामीले सूर्यलाई ग्रह मान्नु हामी ज्योतिषीहरूको बाध्यता हो।
र त्यसै गरी चन्द्रमाका सवालमा कुरा गर्दाखेरि चाहिँ चन्द्रमाको सवालमा चाहिँ के छ भन्दा तिथि र नक्षत्रको मालिक, यानि कि आज जस्तै चतुर्दशी अनन्त चतुर्दशी हो भन्नको लागि भोलि पूर्णिमा हो, पर्सिबाट सोह्र श्राद्ध सुरु भयो, फलान दिन दसैँको टिका हो, यो सब कुरा पत्ता लगाउनका लागि तिथि महत्त्वपूर्ण हुन्छ। र तिथिको गणित विदाउट सोम यानि चन्द्रमाभन्दा बाहेक अरू कसैको गणित गरेर, कसैको कुनै ग्रहको चाहिँ माने गणित गरेर त्यो चाहिँ पत्ता लाग्दैन। त्यस कारणले गर्दा सूर्य चन्द्रमालाई हामीले ग्रह मान्नु हाम्रो बाध्यता हो।
मैले सामाजिक सञ्जालमा पनि एउटा पोस्ट गरेको थिएँ, तपाईँ आउँदै हुनुहुन्छ, प्रश्न के रहन्छन् भनेर। त्यसका प्रतिनिधिमूलक प्रश्नहरू म तपाईँलाई राख्छु र प्रश्नको सबैभन्दा सटिक जवाफको पनि अपेक्षा गर्छु, किनकि थोरै समयमा धेरै कुरा निकाल्नुपर्नेछ यस अर्थमा पनि। अब ज्योतिष शास्त्र कतिको सत्य छ? म अहिले सामाजिक सञ्जालहरूमा आउने विभिन्न ज्योतिषहरूका कुरा पनि देखिन्छन्। यस अर्थमा पनि विकृति एउटा ज्योतिष शास्त्र त यो त ठगहरूको हो भन्ने पनि छ, यस अर्थमा मैले सोध्दैछु।
मैले अघि नै भने नि, पहिला नम्बरमा राज्यले ज्योतिषी को हो र को होइन भनेर छुट्याउन अब पहल गर्नुपर्छ। मैले अघि नै भने ज्योतिषीलाई लाइसेन्स नचाहिने, लामो टिका सेतो धोती लाएर टक्क बस्देपछि ज्योतिषी भयो। अब यसरी भन्दा त अब कुन ज्योतिषीले कति गल्ती गरिरहेछन्, के के भनिरहेछन्, यसको सीमाङ्कनै छैन। म एउटा ज्योतिषीहरूको पेसाको हकितको पनि सुरक्षा गर्नुपर्ने मेरो पदीय दायित्वका कारणले गर्दा म यसमा धेरै बोल्न चाहन्न। खालि रह्यो कुरा के भन्दाखेरि ज्योतिष शास्त्रका विषयमा त कसैले प्रश्नवाचक चिन्ह उठाउँछ भने त त्यो सही हुँदैन, किनभने ज्योतिष शास्त्र केवल विज्ञान होइन, it is a science of science, यो विज्ञानको पनि विज्ञान हो। ज्योतिष शास्त्रमा के प्रमाण छैन भने संसारको प्रलयको पनि साक्षी वेद, वेदको पनि आँखा ज्योतिष, र त्यहाँ सामान्य अलिअलि ग्रन्थ मात्रै छैनन्। अब एउटा व्यक्तिको विचार, एउटा राइटरको विचारलाई प्रस्तुत गर्दै जाने क्रममा त के के हुन्छ मलाई थाहा छैन। एउटा ज्योतिषीले त्यसलाई कति अध्ययन गरेर कसरी फलादेश गरिराखेको छ त्यो पनि मलाई थाहा, त्यो पनि माने त्यो झुट हुन सक्ला, कम हुन सक्ला, बेसी हुन सक्ला, अलग पाटो भयो। तर ज्योतिष शास्त्रकै सवालमा कुरा गर्ने हो भने योभन्दा प्रमाणिक अर्को शास्त्रै छैन। कसरी यो आयो ठग विद्याको कुराहरू आयो, व्यक्ति ठग भयो होला, एउटा ज्योतिषी ठग भयो होला, यदि ठगै विद्या हो भने किन चाहिँ नि माने सरकारले त्यत्रो अनुदान दिइदिकन चाहिँ नि वाल्मीकि विद्यापीठमा चाहिँ नि आज चाहिँ नि माने ज्योतिषी पढाइ भइराखेको छ, अरू विभिन्न संस्कृत गुरुकुलहरूमा भइराखेको छ, भइराखेको छ।
तपाईँहरूको परिषदको पनि यसमा भूमिका रहन्छ नि त,
यही मैले अघि नै पनि भने नि, यही भूमिका, यही ज्योतिषीहरूको चाहिँ नि क्याटेगोराइज गर्ने, यही ज्योतिषीहरूको चारवटा प्रकार ज्योतिषीहरूको चाहिँ सरलतामा देखिराखेको छ। ज्योतिषी अध्ययन गरेर आएका एउटा एक थरी पर्फेक्ट व्यक्तिहरू भए, अर्कोतिरबाट चाहिँ के छ भन्दाखेरि ध्यान योग साधनाबाट आएका मान्छेहरू भए, अर्को चाहिँ नि परम्परागत रूपमा गर्दै आएका, परम्परागत रूपमा पुस्तौँदेखि त्यही कुरा सिकेर गर्दै आइराखे।
तन्त्रको कुरा पनि भयो।
अब त्यसपछि यो योग ध्यान तन्त्र एउटै ठाउँमा परिहाल्यो र त्यसपछि गएर चाहिँ यो झारफुक लगायतका विभिन्न कुराहरू यसरी आएका छन्। यी ज्योतिषीहरूको वास्तवमा लेभल के त, जसले पनि जे पनि गरिदिने हो, जसले पनि जे पनि भनिदिने हो, यही कुरा चिर्नका लागि नै हामी परिषदमा अहिले सबभन्दा धेरै लागिराखेका छौँ, भूमिका हुन्छ। तर रह्यो कुरा के भने परिषदले एउटा व्यक्तिलाई कति कारवाही गर्न सक्ने, त्यसको लागि हामीले राज्यको समेत सहयोग लिएर पुरस्कार वा दण्ड दुवै गर्ने भने रणनैतिक योजनाका साथमा हामीहरू अहिले चाहिँ अगाडि बढिरहेका छौँ।
केही समय अगाडि अर्जुन छेत्री जो ज्योतिष जो सामाजिक सञ्जालबाट हिट भएका थिए उनलाई पक्राउ गरिएको थियो, यसमा चाहिँ तपाईँको धारणा के?
नम्बर एकमा चाहिँ के छ भने पहिला यो राष्ट्रको अवस्था देखेर मलाई रुन मन लाग्छ। जसले ठुलो माने दमा बजायो उसको पछाडि मान्छे, अब मिडियामा आएपछि त्यो ठुलो हुने, नआएपछि सानो हुने, यो सामान्य विषय होइन, यो सामान्य विषय होइन। अब उनी कति ज्योतिषी हुन् कति होइनन्, के हुन् के होइनन्, यो सब कुरा त मैले भनिराख्नु पर्दैन। उनले सामाजिक सञ्जालमै आएर म ज्योतिषी होइन भनेर एक्सक्युज गरेर म फेस रिडर हुँ भनेर निस्किसकेको अवस्था हो। म एउटा व्यक्तिलाई तोकेर म केही भन्न चाहन्न। मेजर कुरा के हुन्छ भन्दा कुनै पनि एउटा विद्वान मान्छेले बोल्दाखेरि बहुत विचार पुर्याउनुपर्छ, जसले सामाजिक रूपमा त्यसले कति अर्थ राख्छ, कति असर राख्छ भन्ने कुरालाई बहुत महत्त्व दिनुपर्छ। अर्को कुरा रह्यो, अब त्यहाँ अलि हङ्गामाको कुरा थियो, भूकम्प, अलि हाँसो उठ्ने कुरा पनि थियो, जुन चिज पृथ्वीको मुनिबाट आउँछ। र ज्योतिष भनेको के भन्दा that is खगोलशास्त्र। खगोलशास्त्रका भने आकाशीय पिण्डका कुरा पढेको मान्छेले जमिन मुनिबाट आउने भूकम्पको कुरा गर्नु यो अलि राम्रो कुरा भएन। र मेरो कुरा यस्तो कुराहरूलाई हाइलाइट गरिदिएर बिना काममा यो गर्ने कुराहरू बिल्कुल राम्रा छन्। अब जेल पनि त गल्ती गरेपछि पर्नु परिहाल्यो नि, जसले गल्ती गर्छ त्यो त पर्नै पर्यो। वास्तवमा मैले अघि नै भने, जबसम्म ज्योतिषीहरूको जुन छ नि ABCD grade छुट्याइदिनु पर्यो, झाँक्रीलाई झाँक्री भनिदिनु पर्यो, वास्तुलाई वास्तु भनिदिनु पर्यो, सिद्धान्तलाई सिद्धान्त भनिदिनु पर्यो, यो चाहिँ चिना लेख्न सक्ने दक्ष मान्छे हो भन्न पर्यो। अब त्यो गाछ बिचरा एउटा क्लाइन्टलाई के त सबैले एकदम पोलाइट कुरा गर्छन्, आफूतिर गर्छन्, बिचरा कति नै अध्ययन गरेका छन् र आजसम्म पनि मेरो पिताजीको श्राद्ध कहिले पर्छ गुरु भनेर सोध्न जाने हाम्रो समाजमा त्यति पनि हामीले चाहिँ भने उसलाई आफैलाई दक्ष बनाउन नसक्ने गुरुहरूको माझमा बिचरा एउटा गुरु भनेर बसेको छ, त्यो गुरु नै होला उनीहरू विश्वास गर्छन्। यो सब गल्ती त गुरुहरूबाटै भएको छ। त्यस कारणले गर्दा अब यो सरासर हामी ज्योतिषीहरूको यो चाहिँ लज्जास्पद कुरा हो, एकदम लाजमर्दो कुरा हो। एउटा ज्योतिषशास्त्र भनेपछि वेदको पनि आँखा भनेपछि त्यसले त अत्यन्तै विचार पुर्याएर भने अगाडि बढ्नुपर्ने, संसारलाई ज्योति बाँड्नुपर्ने ठाउँमा झन् अन्ध्यारो र त्रास बाँड्नु यो अत्यन्तै गैर कानुनी हो। तर यसो हुँदा हुँदै पनि एउटा ज्योतिषीमा भन्यो भने आम समाजले हेर्दाखेरि चाहिँ उसले ज्योतिषी पढेको हो वा होइन उसले हेर्दैन, सबै ज्योतिषीहरू चोर हुन् भनिदिन्छ। यो दुःखको कुरा हो।
होइन, जस्तो एउटा विषयमा विशेष गरेर देशमा घटेका विभिन्न घटनाहरू घटिरहेका हुन्छन्, त्यसमा पनि राष्ट्रिय इस्यु बनेका घटनाहरू जस्तो निर्मला हत्याकाण्ड भयो, अब रवि लामिछाने पक्राउको विषय भयो, यसमा चाहिँ फलानु ज्योतिषीले गरे खुलासा, उनले भने अब निस्किन्छन्, अर्थात् हत्यारा पत्ता लाग्यो भनेको छ, अर्कोले होइन हत्यारा पत्ता नलाग्ने भनेर हालेको छ। यसरी दुई थरी कुरा आउँदाखेरि चाहिँ होइन यो ज्योतिषहरू भनेको जे मन लाग्यो त्यही भनिदिन्छन्, मनमा जे आयो त्यही भनिदिन्छन् भन्ने मानसिकता छ जनमानसमा। यसलाई चिर्नलाई चाहिँ तपाईँको भूमिका के, त्यो चाहिँ भनिदिनुहोस्।
होइन, मैले भूमिकाको कुरा त अघि नै भनिहालेँ। परिषदले अब यो लेभलको काम गर्दैछ, अब अधिकतम टाइम लाग्छ, अलिकति टाइम लाग्ला।
छुट्याउँदैछ।
यसमा सरकार पनि माने सँगै आउनु पर्यो, सरकारको सहयोग चाहियो, यो छँदैन।
ल ठिक छ,
अब रह्यो कुरा तपाईँले निर्मला हत्याकाण्ड कुरा निकाल्नुभयो नि, यता रविको कुरा निकाल्नु भने यसमा तपाईँले मलाई सोध्नु भयो भने म दिन्छु नि जवाब।
अब फेरि म फेरि पनि कुरा गर्छु, होइन म अलिकति फेरि सोध्छु, तपाईँको पनि म के हो धारणा लिन्छु। त्योभन्दा अगाडि यस्ता विषयहरू, यस्ता घटनाहरू, तत्काल हुने घटनाहरू ज्योतिष विज्ञानबाट पत्ता लाग्छ कि दीर्घकालीन लाग्छ? अर्थात् यस्ता घटनाहरूमा थाहा हुन सक्ने अवस्था हो कि होइन? एउटा ज्ञान प्राप्त गरेकोले थाहा पाउँछ कि त्यो यतिसम्म अध्ययन गरेकोले थाहा पाउँछ कि त्यो के हुन्छ?
ज्योतिषशास्त्रमा यी कुराहरू हुँदै हुँदैन भनेर, जस्तै भूकम्पको कुरा गर्दाखेरि भूकम्प गइसकेपछि पुनः भूकम्प फर्किन्छ कि फर्किँदैन, कुन नक्षत्रमा भूकम्प गयो भन्ने कुराहरू रहन्छन्। भूकम्प यति नै खेर आउँछ भन्ने शास्त्रमा त्यस्तो विशेष ठोस प्रमाण भेटिँदैन।
हजुर,
एक अरू कुरा अब देशमा अलिकति अनिष्ट हुँदैछ, यो गोचरी अवस्था जगलग्नहरूले देशको अनिष्टताका बारेमा नबताउने होइन, बताउँछ। एउटा व्यक्तिको वास्तवमा त्यो के भन्छ नि बारेमा सारा कुराहरू बताउन सक्छ, तर त्यो शास्त्रमा त्यो बताउने मान्छे कति डुबेको छ, कति अध्ययन गरेको छ, कति गर्यो भन्ने कुरै छैन क्या। म त के भन्छु भने संसारमा जति पनि माने युनिभर्सिटीहरू छन् ती सबैबाट पनि यदि डिग्री लिएर आएको छ भने त्यो शिक्षित हो। विद्वान हुनका लागि त त्यसले समाजमा त्यसको तर्कबाट, त्यसको कामबाट सामाजिक रूपान्तरण जबसम्म हुँदैन तबसम्म त्यसलाई त म विद्वान मान्दै मान्दिनँ त। विद्वान हुनका लागि त त्यो फरक पाटो। अब रह्यो मिल्ने कुरा नमिल्ने कुरा, यो एकदम प्र्याक्टिसको शिक्षा हो। यसमा मैले नै पनि यो फलादेश गर्नुभन्दा पहिला 200-400 नै श्लोक घोकेको थिएँ होला, तर आज क्लाइन्ट आएर अगाडि बस्दाखेरि अथवा जजमान आएर अगाडि बस्दाखेरि ती श्लोकहरू युजलेस छन्। एकदमै त्यो अनुसन्धान बहुत खतरनाक कुरा हो। एउटै घरमा बसेको ग्रहले फरक फरक फलहरू दिन्छन्। एउटा मान्छे 1 मिनटको डिफ्रेन्समा जन्मेको जुम्ल्या बच्चा एउटा तुरुन्तै मर्छ, अर्को 80 वर्ष जिउँछ। एउटा डक्टर हुन्छ, अर्को हली हुन्छ, एउटा नेता हुन्छ, अर्को लाटो हुन्छ। भनेपछि खगोलमा माने कुनै पनि बेला ग्रह यथास्थितिमा बसेकै छैन, एकदमै दौडेको दौडे दौडेको दौडे, यति यति भास्ट शिक्षा हो यो। यति नै पढेकोले यति भन्न सक्छ भन्ने कुरा चाहिँ रहेन। यसो कम्तीमा डिग्री गर्नु पऱ्यो, नभए भने ब्याचलर लेभल यानि कि शास्त्री अथवा आचार्य गर्नु नै पऱ्यो, किनभने धेरै कोर्सहरू पढाइ नै भएको हुँदैन। एउटा त्यो कुरा रह्यो भने अब यसमा कति हुन्छ भन्दा त्यो विषयमा त्यो व्यक्ति कति गहिरिन्छ भन्ने कुरामा डिपेन्ड गर्छ। अब यो मिल्यो कि मिलेन भनेर मैले अघि नै भने नि, यो त जाल हान्ने कुरा भइहाल्यो नि। एउटाले मिल्छ भन्ने, एउटाले मिल्दैन भने एउटा पाटो त हाइलाइटमा आइहाल्यो नि।
एउटाको त मिल्यो।
यो त म जुवा हानेको भन्छु, यसरी त ज्योतिषीहरूले बोल्नु नै हुँदैन भन्छु म। यो सरासर गल्ती भइराखेको छ भन्छु। तर फेरि पनि अब के गर्ने, अब यो सामाजिक परिवेश नै यस्तै किसिमको छ। क्वेसन सोध्ने मान्छेले त्यस्तै सोधिदिने, सोधिसकेपछि मैले जानेको छैन भन्न नजान्ने क्या। संसारमा जान्ने मान्छे त कोही हुँदै हुँदैन। ऊभन्दा ऊ जान्ने, ऊभन्दा ऊ जान्ने, उसले भन्दा उसले बढी अध्ययन गर्यो भने वास्तवमा पूर्ण त परमात्मा मात्रै हो, पूर्ण त संसारमा के भन्दा मेरो त एउटा स्लोगन है, astrologer can not do anything but prevention is better than cure, so I will try my best. ज्योतिषीहरूले त्यस्तो युनिभर्सल ट्रुथ जब अगाडि आउँछ भने मेरो गुरुले भन्नुहुन्थ्यो, हेर बाबु, जब युनिभर्सल ट्रुथ अगाडि आउँछ नि, in this time not only astrologer, not only doctor, God also can not do anything in In this condition, in this time. अनि त्यो समयमा भगवान पनि मुख दर्शक हुन्छ। जेनरल ट्रुथमा खेल्ने हो। शक्ति स्थापित भइसकेपछि डिस्ट्रिब्युट गर्ने पावर विदाउट ब्रह्महरूसँग छैन, त्यसलाई रूपान्तरित मात्रै गर्ने कुरा हो, त्यसलाई मिनिमाइज मात्रै गर्ने कुरा हो। अथवा विभिन्न हङ्गामा मचाउने, यो लाएन भने मर्छ, यो लायो भने, यो सबै हावा कुरा, यसमा कसैले विश्वास गर्नु हुँदैन।
ठिक छ, अब ल ठिक छ। त्यसो भए निर्मला हत्याकाण्डको विषयमा तपाईँको त्यस्तो धारणा हुन्छ कि हुँदैन? हत्यारा पत्ता लाग्छ कि लाग्दैन?
यो विषयमा हामी किन बोल्ने भने एकछिन मैले भन्छु, राज्यले हामीलाई माने यो कुराको प्रमाण अहिलेसम्म दिएछ, हामीले बोले बापत राज्यले त्यो कुरा मैले एक्सेप्ट गरेको छ।
ल ठिक छ। ल
अब जुन दिन हामीले ज्योतिष परिषदबाट सङ्घर्ष गरेर राज्यले जस्तै चौथो अङ्ग पत्रकार भने जस्तै पाँचौँ अङ्ग ज्योतिष भनेछ भने हामी जवाफ दिउँला। र अर्को कुरा, निर्मलाको कुण्डली कुन ज्योतिषीले हेरेको? निर्मला हत्याकाण्डको बारेमा ज्योतिषीलाई सोध्ने मान्छेलाई पनि म साइन अफ इन्टरोगेसन लगाउँछु र त्यो जवाफ दिने ज्योतिषी त बेकुफ हो, त्यो त पुलिसलाई गएर सोधन, सरकारलाई गएर सोधन, ज्योतिषीलाई किन सोध्ने?
अनि सरकारले त कुराहरू पुग्यो भने त विश्वास गरिहाल्ला नि त।
त्यो त्यसरी नै होइन क्या। यो त वास्तवमा यो खगोल नै यो कसैको एउटा व्यक्तिको कुरामा अल्झेर बस्ने कुरा छैन क्या। त्यो वास्तवमा भन्ने हो भनेदेखि यो त कस्तो भने यसको महत्त्व कति हो भनेर मान्छेले बुझ्दै बुझेनन् र यसलाई चाहिँ एकदम खिल्लीमा उडाएर लग्यो क्या। पहिला नम्बरमा निर्मलाको चाहिँ कुण्डली हेर्नु पर्यो, हत्या भएको टाइम हेर्नु पर्यो, प्रश्न कुण्डली निर्माण गर्नु, त्यो भन्यो त ठिक छ बाबा, के आधारमा भन्यो त पत्ता लाग्छ वा लाग्दैन भन्ने पनि त त्यो आधार छ नि त, त्यो त्रास नियमहरू छ नि, त्यो कुनै नियम पालन गरेर कसैले बोलेको जस्तो मलाई लाग्दैन। अर्को कुरा, हामीले बोल्ने कुरामा नि सरकारले जुन दिनसम्म मान्यता दिँदैन त्यो दिनसम्म त हामी त यस्ता कुरा त बोल्दै बोल्दैन, किनभने हामी आधिकारिक मान्छे हौँ। हामी सामान्य ढङ्गबाट कसैले भने जस्तो मलाई तपाईँले सोधेको कुरा अहिले पुष्टि भएन भने मलाई कारवाही गर्नुहोस्, म तयार छु। म त्यसरी हावादारी कुरा मैले कसरी बोल्छु? म चाहिँ राष्ट्रको एउटा चाहिँ मैले एउटा पदीय दायित्व निर्वाह गरेको छु नि त, मैले त्यसरी भन्न पाउँदिनँ नि त।
ठिक छ। ल अब अहिलेसम्मको हाम्रो कुरा भनेको विशेष गरेर सामान्य मान्छेहरूले पनि धेरै चासो राख्ने विषय थिए। अब शुक्र अस्तको समय हो र विभिन्न विद्वान भनिएका गुरुहरू एकतिर हुनुहुन्छ र अर्को धार्मिक रूपमा मान्यता प्राप्त पञ्चाङ्ग निर्णायक समिति छ, उसले एउटा विज्ञप्ति निकालेको छ र हुँदैन यो समयमा भागवत इत्यादि कार्य गर्न भनेर र ठुला ठुला आयोजना यस्ता कार्यहरूको आयोजना भएको छ। यसमा ज्योतिष परिषदले चाहिँ के भन्छ, यो समय कस्तो समय हो, यो उपयुक्त हो कि होइन?
शुक्र अस्त र बृहस्पति अस्तमा चाहिँ विशेष गरेर हाम्रा चाहिँ जुन दैनिक कर्म र नगरी नहुने बाध्यात्मक कर्महरू, तीभन्दा बाहेक अरू कर्महरू गर्नु राम्रो होइन। त्यो चाहिँ छुट छैन। जसको उपस्थिति नै छैन, जसको उपस्थिति नै छैन, जसले फल दिने हो, जसले यज्ञ गराउने हो, त्यसको उपस्थिति नै छैन भन्ने बित्तिकै त्यो सम्भव छैन, त्यो राम्रो होइन। यो एकदम नराम्रा कुराहरूको धेरै विकास हुँदै गयो। शुक्र र बृहस्पति अस्तमा जस्तै क्रिया गर्नु पर्यो, गर्नै पर्यो, अन्नप्राशन गराउनु पर्यो, गराउनै पर्यो, नामाकरण गर्नु पर्यो, न्वारन गर्नु पर्यो, गर्नै पर्यो, तिथि आयो गर्नै पर्यो, होइन, दैनिक हाम्रा पाठ पूजाका कर्महरू छन्, गर्नै पर्यो। त्योभन्दा एक्स्ट्रा जुन चाहिँ माने आशा गरेर गर्ने कर्महरू हुन्छन् नि, प्राप्ति होस् भनेर क्या, माने सकाम भक्ति भनौँ न, त्यो चाहिँ गर्न पाइँदैन।
आर्थिक लाभको लागि मात्रै गरिएको पर्नु भयो।
त्यो त अब त्यसरी त मैले त व्यक्तिगत रूपमा त्यसरी कसरी भनौँ, यो यज्ञ गर्नु अहिले उपयुक्त समय होइन मात्रै भने मैले। अब कसैको व्यक्तिगत चरित्र हत्या गर्ने कुनै संस्था, यो सब काम त मैले कसैको गुणदोष केलाउनु त मेरो धर्म होइन। मैले यति भने शुक्र अस्त बृहस्पति अस्तमा हङ्गामा मचाएर प्रोग्रामहरू गर्नु अनैतिक हो, नराम्रो हो, शास्त्र विरुद्ध हो। मैले यति मात्र भने।
यसले चाहिँ शास्त्रलाई त अनि अलिकति गलत रूपमा बुझ्ने बढ्यो नि त, कि त कारबाहीको लागि भन्ने हिसाबले जानु पर्यो कि त बहिष्कार गर्न सक्नु पर्यो।
मैले अघि नै भने यसो हुन्छ क्या, कतिजनाले बहिष्कार गर्ने, कतिजनाले गर्ने, कतिजनाले नगर्ने। अब यहाँ एक त एकदमै गाह्रो अवस्था छ कि यसमा, यो अति चुनौतीपूर्ण छ कुराहरू बाजेको बाजे गरेर। अब मेजर कुरा के हो भने हाम्रो सिस्टममा जानु पर्यो, श्रुति स्मृति पुराण तिनवटा प्रमाणलाई हेर्नु पर्यो। श्रुति र स्मृति दुवैमा माने प्रमाण बाजिए, श्रुतिलाई प्रमाण मान्नु पर्यो। यसो भने प्रमाणको प्रमुख आधार वेद हो क्या। त्योभन्दा तर एउटा राइटरले लेखेको कुरालाई आधार बनाएको छ, झगडा गरेको छ, दुईवटा विद्वानहरू जुधेको छ, मलाई त यो नै प्रक्रिया मन परिराखेको छैन। अर्को कुरा के हो भने अब यसो अब हामी चाहिँ हिन्दू हौँ, हामी चाहिँ अब परजन्म पूर्वजन्म सबैलाई स्वीकार्ने या जन्म होइन स्वीकार्ने भएको कारणले गर्दा अब उनीहरूले भोग्लान् भनेर चित्त बुझाउने कुरा भयो। तर यसमा मैले भनिहालेँ, यसमा चाहिँ एउटा राज्य पक्षको सहयोग लिएर ज्योतिष परिषद यिनै कुराहरूको निराकरणका लागि यो कार्यकाल कम्प्लिट रूपमा लाग्छ भन्ने कुराको चाहिँ म तपाईँहरूलाई अब विश्वस्तता त कसरी दिउँ, त्यसमा अब त्यसले कति भूमिका लिन्छन्, कति हाम्रा कुरा सुनिदिन्छन्, तर यसपालिको हाम्रो प्रमुख लडाइँ र एजेन्डा चाहिँ यही होला।
हामी चाडपर्वको मुखमा छौँ अनि मैले प्रश्न अघि मैले भने मैले सामाजिक सञ्जालमा राख्दाखेरि विभिन्न थरीका जिज्ञासा राख्नु भएको थियो। कतिपय ज्योतिष विषयसँग असम्बन्धित तपाईँसँग नजोडिएका विषयहरू पनि थिए, त्यसकारणले मैले ती विषयहरू जोडिनँ, केही जोडिन सक्ने विषयहरू मात्रै राख्दैछु। सोह्र श्राद्ध सुरु हुन लागिरहेछ, यो 15 दिन एउटा पक्ष हुन्छ अनि 16वटा श्राद्ध हुनुपर्ने, यो के हो बुझाइदिनु भनिदिनुहोस् न भन्नुभएको थियो।
यसो छ, नाम चाहिँ 16 श्राद्ध भयो होइन, तिथि त 15 मात्र होइन, कहिलेकाहीँ 13 मात्र पनि हुनसक्छ। 16 श्राद्धमै विश्व घस्र पऱ्यो भने त 12 पनि हुनसक्छ, तिथि एउटा टुट पनि हुनसक्छ। 16 श्राद्ध नाम राख्नुपर्नेको कारण चाहिँ के हो भन्दा तिथिको अधिपति यानि कि तिथिको मालिक चन्द्रमा, चन्द्रमाको गणितबाट तिथि फाइन्ड आउट हुन्छ र त्यो माने चन्द्रमाको कला 16वटा छ, यानि कि जम्मा तिथि नै 16वटा छन्, प्रतिपदा, पूर्णिमा, अमावस्या। प्रतिपदा टु पूर्णिमा भन्नुहोस् या प्रतिपदा टु अमावस्या भन्नुहोस्, 15 दिन भयो। Then अब त्यसमा अमावस्यामा जोड्नु भएको छ भने पूर्णिमा थप्नु पऱ्यो, पूर्णिमासम्म जोड्नु भएको छ भने अमावस्या पऱ्यो। 16वटा जम्मा तिथि छन्, यानि कि चन्द्रमाका कला नै 16वटा छन्। त्यही भएर 15 श्राद्ध, 14 श्राद्ध, 13 श्राद्ध भन्यो भने चन्द्रमाको कला पूर्ण हुँदैन। तर श्राद्ध चाहिँ माने हाम्रो एउटा पक्षलाई मात्र लिने भए भएर 15 किन, अब त प्रायः अधिकांश एउटा न एउटा तिथि त मगायुक्त हुन्छ, मगायुक्त महालय श्राद्ध गर्नुहुन्न, त्यसले एउटा फेरि घटाइदिइहाल्यो। तिथि टुट पनि परेको हुनसक्छ, प्रायः एउटा न एउटा तिथि टुट भएको हुन्छ, त्यसले त तपाईँको चाहिँ फेरि अब 13मा झारिदियो। विश्वघस्र वर्ष पऱ्यो त मैले यदि त्यहाँ परेको रहेछ भने त 13वटा भन्दा 13 दिनभन्दा तिथि नै हो भने दुईटा तिथि टुटेपछि विश्वघस्र हुने हो। अनि त्यो बेलामा पनि फेरि एउटा मगा परिहाल्छ, फेरि घट्छ, 12वटासम्म पनि हुनसक्छ। 16 श्राद्ध नाम रहनु चाहिँ चन्द्रमाको कला र तिथिहरूको काउन्टडाउनमा रहेको। यसमा श्राद्ध कतिवटा हुन्छन् भन्ने कुरा चाहिँ यसरी हो, यसरी आएको हो।
जोडिएन होइन, उहाँको समस्या होइन, ठिक छ। जिज्ञासा चाहिँ पूर्णिमा तिथिमा श्राद्ध गर्नु पर्यो भने
हुँदैन। 16 पूर्णिमा तिथिवालाले माने अमावस्यामा गर्नु पर्यो। यदि पूर्णिमा कसैको तिथि हो भने अमावस्या। र फेरि यसो छ नि त, महालय श्राद्धमा त केवल एउटा तिथि मात्र समात्नुपर्छ भन्ने छैन नि त। पितृपितामह प्रपितामहनाम तिनवटा मध्ये जसको तिथि पहिला आउँछ त्यसैमा माने महालय श्राद्ध गरे हुन्छ भनेको छ। त्यस कारणले गर्दा एकजनाको तिथि मानौँ पिताजीको तिथि पूर्णिमा परेको रहेछ भने पनि त माने पिताजीको पिताजी यानि कि हजुरबुवाको तिथि त माने अरू हुनसक्छ नि त, त्यसमा पनि क्याच गर्न पाइयो। त्यो पनि भएन भने कुप्रबाको तिथि अर्को हुनसक्छ, त्यहाँ पनि क्याच गर्न पाइयो, त्यो छ। र अब यदि कुनै पनि हालतमा भएन, सबै पूर्णिमामै परेछन् तिनैजना क्या त भन्ने पनि क्वेसन हुनसक्छ। त्यो अवस्थामा चाहिँ अमावस्यालाई टच गर्नु पर्यो। यदि अब जस्तै त्रयोदशी द्वादशी कहिलेकाहीँ मगायुक्त हुन्छ, त्यहाँनिरले श्राद्ध नि गर्ने, अमावस्यामा गर्ने, औँसीमा गर्ने, त्यसो हो नियम।
ठिक छ। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ज्योतिष विज्ञानका सवालमा अब तपाईहरुले अलिकति के गर्नु पर्यो भने राज्यले जबसम्म साँच्चीकै ज्योतिषीको पहिचान, ज्योतिषीका श्रेणीहरू निकाल्दिँदैनन् तबसम्म हजुरहरू अत्यन्तै विचार गरेर कति आधिकारिक छ, त्यो मान्छे कहाँ पढेको हो, कति पढेको हो, त्यसका कुराहरू कतिका गहकिला छन्, तपाईँको भविष्यफल कति मिलायो, कतिसम्म उसका कुराहरूमा हजुरको चाहिँ माने अत्यन्तै विचार गरेर सोचेर मात्र उनीहरू कुरामा लाग्नुहोस्। र अर्को कुरा, युनिभर्सल ट्रुथमा ज्योतिषीले केही गर्नै सक्दैन। फर इक्जाम्पल आयुखण्ड कसरी मिलाउन सक्छ, त्यो कसरी मिलाउन सक्छ? मैले भने क्षतिहरूलाई देखेपछि न्यूनीकरणको सम्भावना रहन्छ उपायका साथमा भने क्षतिलाई डिस्ट्रिब्युट गर्ने कुराहरू, त्यो ग्रहलाई चेन्ज गरिदिने कुराहरू यस्तो कसैले पनि गर्न सक्दैन। त्यस कारणले गर्दा तपाईँहरूले त्यो कुरामा पहिला कन्भिन्स। अब रह्यो ज्योतिष परिषदका सवालमा, ऊ आफ्नो लक्ष्य र उद्देश्यका साथ एकदम कटिबद्ध भएर अब 5 वर्षभित्रमा माने राज्यमा यो ज्योतिषहरूको बीचमा दुविधा अथवा ठगिनी प्रवृत्ति अथवा यस्ता कुसमाचारहरूलाई बन्द गर्नका लागि ऊ त्यही डेस्टिनेसन बोकेर कुदिराखेको छ। कति सफल हुन्छ कति सफल हुँदैन त्यसलाई मैले आज नै सफल हुन्छु भन्ने मिल्दैन, किनभने राज्य व्यवस्था, राज्यको कानुन, यी सबै कुराहरूलाई सँगसँगै साथमा लिएर अगाडि बढ्नुपर्ने कारणले गर्दा हाम्रो डेस्टिनेसन त्यो हो। त्यो डेस्टिनेसनमा हामी पुग्छौँ पुग्दैनौँ। म यति भन्छु कि म पनि एउटा ज्योतिषी हुँ, म पनि पेसामा छु। अनि मलाई बिहानदेखि चाहिँ नि हामीले ज्योति म कहाँ कति हेराउने आउने मान्छे आउँछन् भन्नुभन्दा पनि यो पेसा संस्थागत होला कि नहोला, भोलिका दिनमा यो साँच्चीकै यत्तिकै हराएर जाला कि बिचमा 50 सालतिर एकचोटि बिचल्ली थियो ज्योतिषीहरूको, बिस्तारै बिस्तारै 58 सालपछि दरबार हत्याकाण्डपछि फेरि ज्योतिषीहरूको एकदम बढ्यो। अहिले हरेक ज्योतिषी भन्नेहरूलाई मलाई लाग्छ 2-4 पैसा खर्च गर्न खाँचो छैन, सबैको राम्रो चलेको छ। अहिलेको मानसमा हिजोको तुलनामा ज्योतिषीप्रतिको विश्वास अत्यन्तै बढेको छ। यो विश्वासलाई कायम राखेर ज्योतिषीहरूले ठोस कुरा कसरी गर्ने भन्ने चाहिँ परिषदको चिन्ताको विषय हो र त्यो विषयलाई उजागर गर्ने क्रम एकदम लगातार रूपमा हामी राख्छौँ। तपाईँहरूलाई म अर्को एउटा एकदम दृष्टान्तमा भन्नुपर्दा प्रेसर हरेक मेडिकलमा देखाउनुहोस्, तर औषधि स्पेसलिस्टले नभनिकन नखानुहोस्। त्यस्तै पऱ्यो भने तपाईँहरूले सोधे हुन्छ त कहाँ पढेर आएको, कति पढेर आएको, तपाईँहरूका अनाधिकारिक कुराहरू गर्छ भने हामीलाई रिपोर्टिङ गर्नुहोस्। हामीले कस्ता एउटा व्यक्तिले के के गरेर कमाएर बसिरहेको छ, के गरेको छ, कसरी हेर्छ। एउटा केन्द्रीय समिति निर्माण भएको छ 50-51वटा जनाको भने देशैभरिको त्यो अवस्थालाई कसरी तिनीहरूले मात्र पत्ता लगाउन सक्छ। तपाईँहरू पनि यसलाई माने न्यूनीकरण गर्नका लागि सहयोग गर्नुहोस्, परिषदमा उजुरी गरिदिनुहोस्। अनि हामी अब त्यसरी तर फेरि व्यक्तिगत रिसिभीका कारणले उजुरी नगर्नुहोस्, किन बेकार हुन्छ। किनभने त्यो चाहिँ सबै कुराहरूलाई हेरेर विचार गरेर हामीहरू अध्ययन गरेर यो परिस्थितिलाई रोक्न खोज्छौँ। तपाईँहरूलाई ज्योतिषीय समस्या पर्दाखेरिमा वास्तविक आधिकारिक स्थानमा नपुगुन्जेलसम्म, एउटा कम्तीमा पनि शास्त्री पास गरेको मान्छे कहाँ नपुगुन्जेलसम्म, सकेसम्म आचार्य पास गरेको मान्छे कहाँ नपुगुन्जेलसम्म तपाईँ चाहिँ त्यहाँ अड्केर समाधान नगर्नु माने हुन्छ भन्ठानेर नठगिनुहोस्। अरू मलाई केही भन्नु छैन। र विशेषतः थोरै।
माने टाइममा पनि अलिकति केही चेन्जहरू ल्याउन हामी प्रयत्न गरेका छौँ। हिजोको एकदम यो विगत एक महिनादेखि यहाँसम्म आइपुग्दाखेरि निकै नै सञ्जालमा यी कुराहरू अलिकति घट्दै गएकै छन्, तपाईँहरूले हेरिरहनु भएको छ। र यसलाई बन्द गर्ने शक्ति हामीलाई पशुपतिनाथले दिउन् भन्ने हाम्रो चाहना हो। र तपाईँहरू चाहिँ एकदम निश्चिन्त भएर ज्योतिष एकदम प्रमाणिक शास्त्र हो, ज्योतिष शास्त्रमा विश्वास नगर्ने कुरै छैन। तर ज्योतिषीहरू कस्ता छन्, ती हेर्ने ज्योतिषीहरू चाहिँ वास्तवमा ज्योतिष शास्त्रको चाहिँ माने नाम बेचेर केवल आफ्नो चुलो मात्रै चलाइराखेका छन् कि त्यो कुरा चाहिँ तपाईँहरूले पनि राज्यले व्यवस्था नमिलाइदिन्जेलसम्म तपाईँहरूले पनि त्यो विषयमा अलिकति गहन अध्ययन नगरिकन त्यत्तिकै चाहिँ कसै कुनै ज्योतिषीले भनेको नमानिदिनुहोस् भन्ने अनुरोध गर्दै तपाईँहरू सबैमा चाहिँ माने अब यो सोह्र श्राद्धपछि अब विजयादशमी आइराखेको छ, दीपावली आइराखेको छ, छठ आइराखेको छ, यी सबै पर्वहरूको हार्दिक यो माने पूर्व सन्ध्यामा छौँ हामी, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरू सम्पूर्णमा नारायण भन्दै माने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई समय र संवादका लागि।
तपाईँहरूलाई पनि यो अहिलेको माने वर्तमान अवस्थामा युवाहरूमा यो ज्योतिषहरू के होला भनेर चलेको कौतूहलता केही हदसम्म पनि चिर्ने माने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण रेडियो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।